लालित्य माधुर्य र मूर्छना होस्, जीवन्त होस्, जीवनको कला होस्। सौन्दर्य यस्तो यदि भेटिँदैन, सौन्दर्य यदि यस्तो भेटिँदैन, लेखेर मात्रै कविता हुँदैन। उद्देश्य हो चिन्तन चेतना होस्, आवेग संवेग र वेदना होस्। संवेदना यो यति लेखिँदैन, पोखी गुनासो कविता हुँदैन। दृष्टता होस्, दृष्टि र कल्पना होस्, उत्साह ऊर्जा अनि प्रेरणा होस्। सुन्दा कतै च्यास्स दुइटै, सुन्दा कतै च्यास्स छुँदै छुँदैन, के काम यस्तो कवितै हुँदैन। लेखिन्छ नारा जब तुच्छ गाली, लेखिन्छ नारा जब तुच्छ गाली, मिल्छन् त्यतै तारिफ वा ताली। साहित्यमा भाषण काम छैन, लेखेर नारा कविता हुँदैन। आक्रोश ईर्ष्या अनि क्षुद्र भाषा, विषोद कुण्डा मनको निराशा, जुन काव्यमा लक्ष्य भेटिँदैन, छादेर कुण्डा कविता हुँदैन। या गद्यमा या गणसूत्रमा होस्, या गद्यमा या गणसूत्रमा होस्, लक्षणा बिम्ब र व्यञ्जना होस्, भावार्थ यस्तो यदि पाइँदैन, सारांश त्यो कविता हुँदैन। होस् काव्य यस्तो नि विकार भएगोस्, पढ्दा स्वयं भित्र मनुष्य जागेस्। जुन काव्यमा मानवता हुँदैन, लेखेर त्यस्तो कविता हुँदैन।
हजुर, जुन काव्यमा मानवता हुँदैन, लेखेर त्यस्तो कविता हुँदैन, लेखेर त्यस्तो कविता हुँदैन। लालित्य माधुर्य र मूर्छना होस्, जीवन्त होस्, जीवनको कला होस्, सौन्दर्य त्यस्तो यदि भेटिँदैन, लेखेर मात्र कविता हुँदैन, लेखेर मात्र कविता हुँदैन। उद्देश्य होस् चिन्तन चेतना होस्, आवेग संवेग र वेदना होस्, संवेदना यो यदि लेखिँदैन, पोखी गुनासो कविता हुँदैन, पोखी गुनासो कविता हुँदैन, पोखी गुनासो कविता हुँदैन। हामीले आज भने कार्यक्रमको दैलो उघार्यौं एउटा कवितात्मक सृजनाबाट। कविता हुँदैन शीर्षकमा रहेको यो कविता आदरणीय कविवर रुद्र ज्ञवाली, सिद्धार्थनगर भैरवा रूपन्देहीबाट। र हामीले यो सृजना किरण पुस्तकालय तमघासबाट प्रकाशनमा आएको हाम्रो पुरुषार्थ यो पुस्तक संग्रहबाट हामीले साभार गरेका हौं। त्यसो त आदरणीय व्यक्तित्व रुद्र ज्ञवालीका सृजनाहरू हामीले यस अघि पनि कार्यक्रममा वाचन गरिरहेका छौं। हजुर, यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र आज हामी कार्यक्रमको ५१औं श्रृङ्खला लिएर तपाईहरूको प्रविधिको सेट मार्फत म प्रभात सुवेदी,
म अभिनन्दन सुवेदी
उपस्थित भइसकेका छौं र हामी सँगै भन्न चाहन्छौं, जय सर्जक, जय सृजना।
जय श्री।
अनेक साहित्यिक उकाली र ओह्राली गर्दै साहित्यका सृजनाहरूमा आवाज रूपी रंग भर्दै हामी निरन्तर उकालो लागिरहेका छौं र यो उकालो यहाँहरूले नै बनाइदिनु भएका खड्केरीहरूबाट हामी चढ्न सफल भएका हौं र निरन्तर अगाडि बढिरहेका छौं। हामीलाई धेरै स्वजनहरूले हेर्दै हुनुहुन्छ। कृपया यहाँहरूले स्टिकर पनि हामीलाई प्रेषित गर्नुहोस्, लाइक कमेन्ट प्रेषित गर्नुहोस्। यो त स्वाभाविकै अपेक्षा हो। नेताहरूले गलत काम गरे भने हामी गाली दिन्छौँ अनि कसैले राम्रो काम गरे भने ताली दिन्छौँ र हामीले गलत गरेका छैनौँ, हामीले नराम्रो गरेका छैनौं भन्ने लाग्छ। त्यसैले त 51औं श्रृङ्खलासम्म हामी पुग्न सफल भएका छौं। हामीलाई आइरहेको छ यहाँका माया रूपी ढुकढुकीहरू हामीले प्राप्त गरिरहेका छौं। आदरणीय स्वजनहरू हामीलाई हेर्दै हुनुहुन्छ। हजुरहरूको यहाँनिर हामीले अनुहार देखिरहेका छौं। स्क्रिनमा यहाँहरूको टक्क अनुहार बसिरहँदा हामी अत्यन्तै प्रफुल्लित छौं, अत्यन्तै आह्लादित छौं, हामी भित्री मनबाट तरंगित छौं। आदरणीय व्यक्तित्वहरू र प्रतिक्रिया पनि दिनुहोला। यहाँहरूले लेखेका मिठा लेख्नुभएका मिठा मिठा प्रतिक्रियाहरू पनि हामी कार्यक्रममा वाचन गर्दै जानेछौँ। यदि यहाँहरू सिर्जना गर्नुहुन्छ, लेख्नुहुन्छ, सामाजिक विकृति, विसङ्गति अनि त्यसै गरी मानव जीवनका आवेग संवेगहरूमा, मानव जीवनका यथार्थमूलक यथार्थपरक घटनाहरूमा कलम चलाउनुहुन्छ, सिर्जना लेख्नुहुन्छ भने हामीलाई प्रेषित गर्नुहोस्। हामी कार्यक्रममा आवाज दिन्छौँ। यसरी आवाज भर्दा भर्दै आज हामी 51औं श्रृङ्खलासम्म पुगेका छौँ र आज पनि यहाँहरूको माझमा केही सृजनाहरू लिएर उपस्थित भएका छौँ। धेरै व्यक्तित्वहरूको उपस्थितिमा हामीले देखिरहेका छौँ। आदरणीय व्यक्तित्वहरू, हामीलाई सुरुदेखि नै माया गर्दै आउनुभएका आदरणीय सज्जनहरू, आदरणीय सर्जकहरू हुनुहुन्छ। तथापि हामी फेरि पनि अर्को सिर्जना राख्छौँ र यहाँहरूका प्रतिक्रियाहरू पनि वाचन गर्छौँ र यहाँहरूको हामी सम्मानपूर्वक नाम पनि लिन्छौँ र हामीलाई यहाँहरूको नाम उच्चारण गर्दा निकै गर्व लाग्छ। आदरणीय कविवर हामी सम्झिन चाहन्छौँ, कथाका खानी, सरी क्षमा गर्नुहोला, कविताका खानी हुनुहुन्छ। जति निकाले पनि उहाँमा सृजनशीलता सकिँदैन, झन उर्वर भएर आउँछ ती सृजनाहरू। आदरणीय व्यक्तित्व, आदरणीय हुने सर्जक, आदरणीय व्यक्तित्व मेरा अग्रज गुरुवर वासुदेव पाण्डेको स्वदेश र समर्पण शीर्षकमा रहेको यो कविता कार्यक्रमको अर्को सृजना, यो 51औं श्रृङ्खलाको यो सृजनाका क्रममा हामी, यो प्रस्तुतिका क्रममा हामी राख्न चाहन्छौँ। कार्यक्रममा यहाँहरूका सल्लाह सुझावहरू हामीले निरन्तर पाइरहेका छौँ। यी सल्लाह सुझावबाट नै हामी निरन्तर अगाडि बढिरहेका छौँ र बढिरहनेछौँ। यहाँहरूले मार्गदर्शन गरिरहनुहोला। धेरै व्यक्तित्वहरूको उपस्थिति भइरहेको छ। अझै धेरै व्यक्तित्वहरूलाई मेन्सन गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि त्यसै गरी लाइक गरिदिनु होला। र यो कार्यक्रमको रेकर्डेड फर्मलाई हामीले कार्यक्रम सकिए पश्चात धेरै धेरै धन्यवाद प्रभानन्द नेउपानेजी, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र कार्यक्रमको यो लाइभ सकिएपछि हामीले यो कार्यक्रमलाई हामी युट्युबमा पनि राख्दै आएका छौँ। यज्ञ टेलिभिजन अर्थात् YTV यज्ञ टेलिभिजन YAGYA TV भनेर युट्युबमा सर्च गर्नुभयो भने हाम्रा यसभन्दा अगाडिका श्रृङ्खलाहरू सुनेर यहाँहरूले आनन्द प्राप्त गर्न सक्नुहुन्छ। मानो माथैमा नहो शिखर झैं स्वाधीनता हार हो, खोजे तुल्य स्वतन्त्रता गजुर झैं अस्तित्वको सार हो। हो नैसर्गिकता विहीन सुख वा सम्पन्नता व्यर्थ छ, माटो दुख्दछ माथा झुक्दछ भने बाँचेर के अर्थ छ। माटो दुख्दछ माथा झुक्दछ भने बाँचेर के अर्थ छ। गिद्धे दृष्टि लगाउने बगलको के को छिमेकी रिपु, साँच्चै आहत देखियो 10 गजा के लिम्पिया के लिपु। उस्तै गण्डकको पुकार छ सुने काली नदीको बह, सुस्ताको अझ दर्दनाक छ कथा सुन्दा भरिन्छन् गह। आदरणीय शरदचन्द्र नेउपाने प्रत्यक्ष कार्यक्रममा उपस्थित हुन चाहनु भएको छ। हामी यो कार्यक्रममा यो कविता लगत्तै यहाँलाई स्वागत गर्ने प्रयास गर्छौं र यहाँले आफ्नो रचना आफै पनि वाचन गर्न सक्नुहुन्छ। पुर्खाले पसिना तथा रगतले कोरे सिमाना तर होला देश कहाँ सुरक्षित भए हामीहरू कायर। प्राणोत्सर्ग र वीरता विगतको सम्झी चनाखो बनी, सीमा सार्न र भूमि मिच्न नदिउँ बिर्सेर हामी पनि। सीमा सार्न र भूमि मिच्न नदिउँ बिर्सेर हामी पनि। जो हारे सय भाइ कौरव थिए, पाँचै थिए पाण्डव। साझा चिन्तन वा मतैक्य छ भने होला सबै सम्भव। आई लुट्छ गवार भाइ घरका विद्वेष राखी फुटे, हामी 3 करोड नागरिक छौँ को हेप्छ सारा जुटे। हामी 3 करोड नागरिक छौँ को हेप्छ सारा जुटे। नेपाली पहिचान पूर्व गरिमा स्वातन्त्र्य सम्झे जिउ, आमा माथि हुने प्रहार सबमा आगो बनी दन्कियौँ। थापी ज्यान लडु परे समरमा यो देह जाओस् ढली, अत्यावश्यक देश खातिर भए मेरो चढाउ बलि। अत्यावश्यक देश खातिर भए मेरो चढाउ बलि, मेरो चढाउ बलि, मेरो चढाउ बलि, मेरो चढाउ बलि, मेरो चढाउ बलि। नेपाली पहिचान पूर्व गरिमा स्वातन्त्र्य सम्झे जिउ, आमा माथि हुने सबै प्रहार सबमा आगो बनी दन्क्यौँ। थापी ज्यान लडु परे समरमा यो देह जाओस् ढली, अत्यावश्यक देश खातिर भए मेरो चढाउ बलि, मेरो चढाउ। आदरणीय कविवर वासुदेव पाण्डेका यी शब्दहरू उहाँको रचनामा रहेको स्वदेश र समर्पण शीर्षकको आँगै जिरिङ्ग बनाउने यो कविताका लागि हार्दिक आभार, नमन अनि उच्च सम्मान। कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाजको यो 51औँ श्रृङ्खलाको तर्फबाट आदरणीय गुरुवर वासुदेव पाण्डेजीप्रति। त्यसो त लक्ष्मण पाण्डेज्यू पनि कार्यक्रममा जोडिन खोज्नु भएको थियो। हामीले यहाँलाई आमन्त्रण गर्दा गर्दै यहाँको यो सम्बन्ध यहाँनिरबाट यो डिजिटल स्क्रिनबाट आउट भएको छ। यदि यहाँले उपस्थित भएर आफ्नो रचना आफै सुनाउन चाहनुहुन्छ भने पनि हामी स्वागत गर्छौँ, यहाँलाई हार्दिक स्वागत गर्छौँ। यहाँले हामीलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ, कार्यक्रममा आफै जोडिएर आफ्नो सिर्जना आफै प्रस्तुत गरिदिनु भयो भने अझ रमाइलो होला, अझ साह्रै रौनक प्राप्त हुन्छ यो कार्यक्रम। अबलाई भने यहाँहरूका केही प्रतिक्रियाहरू हामी लिन चाहन्छौँ। यी प्रतिक्रियाहरू यहाँहरूले माया गरेर हामीलाई प्रेषित गर्नुभएको छ। कमेन्ट बक्समा यहाँका प्रतिक्रियाहरू, अनमोल प्रतिक्रियाहरू यहाँहरूका कमेन्ट बक्समा हामीलाई प्राप्त भइरहेका छन्। कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाजको अबको क्रममा हामी यहाँहरूका प्रतिक्रियाहरू वाचन गर्दैछौँ।
शरद ओझाज्यूले नमस्कार, गुड इभिनिङ भन्नुभएको छ र दिवस शर्माज्यूले हार्टको र नमस्तेको स्टिकर प्रेषित गर्नुभएको छ र माया जोशी म्यामले नमस्ते भन्नुभएको छ। अरुण नदी खत्रीज्यूले नमस्कार सबैमा भन्नुभएको छ। सन्तोष रेग्मीज्यूले नमस्कार सर, बाबुमा सम्झना भन्नुभएको छ र दिवस शर्माज्यूले भोइस आएन सर भन्नुभएको छ।
सुरुमा अलिकति केही समस्या भएको थियो, अहिले आइरहेको होला भन्ने लाग्छ।
अरुण नदी खत्रीज्यूले गुड इभिनिङ भन्नुभएको छ र
एनआरएससी चौधरी, निरज चौधरी।
निरज चौधरीजीले नमस्ते र रोजको स्टिकर प्रेषित गर्नुभएको छ। हेमन्तराज काफ्लेज्यूले नमस्कार भन्नुभएको छ र त्यसै गरी उन्सज्यूले नमस्ते सर भन्नुभएको छ। र दिवस शर्माज्यूले बाबु अलि नजिक आएर बोल भन्नुभएको छ।
अलि जोडले बोल्नु पर्यो।
धनराज सिलवालज्यूले नमस्कार सर, बाबु र नानीलाई सुभाषिस भन्नुभएको छ। र दिवस शर्माज्यूले सर बालेन शाहको लागि एउटा कविता भन्नु पर्यो भन्दै हुनुहुन्छ।
यहाँले पठाइदिनुहोस्, हामी वाचन गर्नेछौँ।
र कविन्द्र भट्टराईज्यूले नमस्कार, सुन्दै र हेर्दैछु, गजब राम्रो प्रयास, यो प्रयासले अहिलेसम्म निरन्तरता पाएमा खुसी लागेको छ भन्नुभएको छ।
आदरणीय गीतकार, आदरणीय शैक्षिक व्यक्तित्व, आदरणीय व्यक्तित्व कविन्द्र राज भट्टराई मिठो गीत सिर्जना गर्नुहुन्छ, लोकगीत लेख्नुहुन्छ अनि त्यस्तै सिर्जना गर्नुहुन्छ। यहाँका कलम, यहाँका सृजनशील मनहरू अगाडि बढिरहोस्। यहाँको अध्ययन र यहाँको चौतर्फी प्रगतिको कामना गर्छौँ। कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाजको 51औँ श्रृङ्खलाको तर्फबाट।
र दिवस शर्माज्यूले जस्तै राम्रो काम गरेका बालेन शाह भन्नुभएको छ। र चिरञ्जीवी ढकालज्यूले कोपिला पठाउनु भएको छ।
कोपिला शीर्षकमा,
कोपिला शीर्षकमा गजल पठाउनु भएको छ। निख्रिएकी झैँ लाग्छ फेरि जागेर आउँछन्,
निख्रिएकी झैँ लाग्छ फेरि जागेर आउँछन्।
थुनछेक गर्यो अब त सास फेर्न पाइन्न कि भन्यो, पुनः पीडाहरू पर्खाल नागेर आउँछन्।
थुनछेक गर्यो अब त सास फेर्न पाइन्छ कि भन्यो, पुनः पीडाहरू पर्खाल नागेर आउँछन्, पुनः पीडाहरू पर्खाल नागेर आउँछन्।
धेरै पटक भयो अब पनि ढट्यौला पर्ख, धेरै पटक भयो अब पनि ढाटौला पर्ख, सधैँभरि अनेक
बहाना गरेर
बहाना गरेर झुक्क्यायो हामीलाई अँध्यारो आश्वास।
उधारो आश्वासनसँग भोट साटौला पर्ख, उधारो आश्वासनसँग भोट साटौला पर्ख। हजुर,
17 वर्षले नभेटेकै वेश हुन सक्छ, सहानुभूति देखाई लौ त कि भनेर समय दिँदा अनाथमा नसोचेको केस हुन सक्छ।
अनाहकमा नसोचेको केस हुन सक्छ। 5 वर्षको तिता अनुभव ठोकिएको छ है, 5 वर्षको तिता अनुभव ठोकिएको छ है, 5 वर्षको तिता अनुभव ठोकिएको छ है। चुनावमा भोट माग्न आउँदा विचार गरेर आउनु, यो सोझो मन नराम्रोसँगले झोकिएको छ है, यो सोझो मन नराम्रोसँग झोकिएको छ है भन्दै हुनुहुन्छ आदरणीय सर्जक चिरञ्जीवी ढकाल। हामी सँगै हुनुहुन्छ, स्क्रिनमै हुनुहुन्छ। आदरणीय गुरुवर अयोध्या प्रसाद श्रीवास्तव अमेरिकाबाट जोडिनु भएको छ। आदरणीय गुरुवरलाई कार्यक्रममा जोडिएर केही कुरा राखिदिन पनि म अनुरोध गर्छु, यदि सम्भव हुन्छ भने मैले अनुरोध गरेँ। अरू प्रतिक्रियाहरू
सन्तोष रेग्मीज्यूले बस्ती बगाउन मान्छे मार्न यसपालि आएको छ, उडलेर अरू के के गर्न महाकाली आएको छ, कतिलाई टुहुरा बनाउन कतिलाई घरविहीन बनाउन फेरि तरखर गरेर आज कर्णाली आएको छ भन्नुभएको छ।
वास्तवमा देशभरि नै एक दुई दिन अगाडिदेखि लगातार वर्षा भइरहेको छ, कतै बाढीको प्रकोप पनि आइरहेको अवस्था छ, कतै पहिरो गइरहेको अवस्था छ, पहिरोले ज्यान लिएको अवस्था छ। हामी अत्यन्तै दुःख प्रकट गर्छौँ कार्यक्रमको तर्फबाट। हामी पनि भावुक भएका छौँ, अत्यन्तै दुखित भएका छौँ। जसले ज्यान गुमाउनु भएको छ, सम्पूर्ण नेपालीहरूको आत्मा रोएको छ यति बेला, उहाँहरूको आत्माको लागि शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हार्दिक धैर्य धारणका लागि हामी समवेदना प्रकट गर्छौँ। यो प्रकृति हो, प्रकृतिको यो घाउमाथि अथवा प्रकृतिले गर्ने कुनै पनि विध्वंसमाथि हाम्रो केही लाग्दैन, तर हामी सहनुको विकल्प पनि छैन। त्यसैले सजग रहौँ, हामी जहाँ छौँ अत्यन्तै सजगता अपनाऊ, प्रकृतिबाट हुने क्षतिलाई कमभन्दा कम गर्नको निमित्त हामी सजग र सचेत रहनै पर्छ।
र परमानन्द नेपालीज्यूले शुभरात्रि प्रभात सर र बाबुलाई भन्नुभएको छ। र शरद ओझाज्यूले नमस्कार, किप गोइङ एक्सिलेन्ट भन्नुभएको छ। र लक्ष्मण पाण्डेज्यूले आएको छु भुइँ मान्छे पनि 3 मुक्तक पठाए भन्नुभएको छ।
माथि हेरे प्राकृतिक झरनामा नुहाउन पाइन्छ, माथि हेरे प्राकृतिक झरनामा नुहाउन पाइन्छ, तल बक्सिन पवित्र गंगा गुनगुनाउन पाइन्छ। अह अह भू स्वर्ग मुलुकलाई नर्क भन्न सक्दिन म, अह भू स्वर्ग मुलुकलाई नर्क भन्न सक्दिन म, सबैले भन्नेछन् यही विश्वकै शान्ति पाइन्छ, सबैले भन्नेछन् यही विश्वको शान्ति पाइन्छ। त्यसै गरी अर्को मुक्तक रहेको छ, कल्पनाको गगन लाग्दछ मलाई रमाइलो, कल्पनाको गगन लाग्दछ मलाई रमाइलो, खै कसरी बाटो बिराएर भयो भाँड भैलो, हिमाल पहाड तराईमा कोही छैनन् पराई, हिमाल पहाड तराईमा कोही छैनन् पराई, स्वर्गद्वारी मुलुक हिँड्नुपर्छ एउटै पाइलो, स्वर्गद्वारी मुलुक हिँड्नुपर्छ एउटै पाइलो। अर्को मुक्तक रहेको छ, फलेका वृक्षले के सन्देश दियो बुझौँ, फलेका वृक्षले के सन्देश दियो बुझौँ, फलेका वृक्षले के सन्देश दियो बुझौँ, अझै कति जमिन बाँझो रहेछ बुझौँ, प्रकृतिसँगै तालमेल अनि समझदारी कहाँ के गर्न सकिन्छ त्यो पनि बुझौँ, प्रकृतिसँगै तालमेल अनि समझदारी कहाँ के गर्न सकिन्छ त्यो पनि बुझौँ, त्यो पनि बुझौँ।
र कृष्ण कणेलज्यूले शुभरात्रि भन्नुभएको छ। र धनराज शिवाजीले बिना लयको वहर हुँदैन, सभ्यता बिनाको सहर हुँदैन, मन शान्त पार्न सङ्गीत चाहिन्छ, तृष्णा बिनाको रहर हुँदैन, जन्मपछिको मरण शाश्वत हुन्छ,
रहर हुँदैन, आहा, शाश्वत हुन्छ,
जन्मपछिको मरण शाश्वत हुन्छ, विष बिनाको जहर हुँदैन,
विभेद
विभेद सोचले समानता हुन्न, ताती बनाको लहर हुँदैन।
विभेद विभेद सोचले समानता हुँदैन, ताती बिनाको लहर हुँदैन, बिना लयको बहर हुँदैन, सभ्यता बिनाको सहर हुँदैन। हार्दिक आभार धनराज सिलवालज्यू,
र माया जोशी म्यामले हार्ट टचिङ भन्नुभएको छ।
हार्दिक आभार,
र तारा सिंहज्यूले नमस्तेको स्टिकर प्रेषित गर्नुभएको छ। र दीपक पोखरेलज्यूले गुड भन्नुभएको छ। चिरञ्जीवी ढकालज्यूले सुन्दर वाचन भन्नुभएको छ।
हार्दिक आभार,
मदन गोपालज्यूले वाउ भन्नुभएको छ।
हार्दिक धन्यवाद,
ध्रुव पौडेलज्यूले जय सर्जक जय सिर्जना तथा नमस्कार भन्नुभएको छ।
हार्दिक आभार
भूपति बस्यालज्यूले नमस्कार आदरणीय गुरु अनि प्यारो बाबु भन्नुभएको छ।
गुरुदेव, हार्दिक नमन,
अयोध्या श्रीवास्तवजीले जय हो प्रस्तावित यज्ञ टेलिभिजनको भन्नुभएको छ।
धन्यवाद गुरु,
र पुरु
पुरु खनाल,
खनालज्यूले सुन्दर भन्नुभएको छ। र निशा शर्माज्यूले हार्ट र नमस्तेको स्टिकर प्रेषित गर्नुभएको छ।
धन्यवाद,
शकुन्तला सोती म्यामले वाह भन्नुभएको छ।
हार्दिक आभार।
र कल्पना पौडेलज्यूले नमस्तेको स्टिकर प्रेषित गर्नुभएको छ।
कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज भने हामी 51औं श्रृङ्खलामा छौँ। सदा यहाँहरूले नै प्रेषित गर्नुभएका रचनाहरू हामी वाचन गरिरहेका छौँ र यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू पनि हामी वाचन गरिरहेका छौँ। यहाँहरूको माया ममताले नै यो कार्यक्रम आज 51औं खुट्किलोसम्म आउन सफल भएको छ। आशा गरौँ हामीले आगामी दिनमा यो कार्यक्रमलाई कसरी लैजानुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, यहाँहरूबाट नै सल्लाह सुझावको अपेक्षा पनि गरेका छौँ। कार्यक्रमको समयका विषयमा पनि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। अबलाई कार्यक्रमको समय परिवर्तन गर्ने के भनेर प्रस्ताव पनि गर्नुभएको छ आदरणीय चिरञ्जीवी ढकालज्यू। त्यसै गरी शरदचन्द्र ओझा मेदिनीराज हामी सँगै हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरू, सूचनाहरू, अत्यन्तै विद्वत व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। यहाँहरूको सुझाव अत्यन्तै मननीय छ। हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। कार्यक्रमको समय परिमार्जन भएको खण्डमा र हामीले अलिक छिटो अब कार्यक्रमलाई लैजाँदैछौँ, किनभने अब अलिकति रात लामो दिन छोटो हुँदै गइरहेको हुनाले हामीले अलिकति यो कार्यक्रमको समयलाई परिमार्जन गर्ने कोसिस पक्कै पनि गर्दै जानेछौँ पछिको समयमा। हेरौँ। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज पनि 51 श्रृङ्खलामा यहाँहरू हुनुहुन्छ। कार्यक्रममा हामी लगातार यहाँहरूका सिर्जनाहरू राखिरहेका छौँ। अबलाई भने हामी शरदचन्द्र ओझा मेदिनी राजले प्रेषित गर्नुभएको सिर्जना हामी अबको क्रममा राख्न गइरहेका छौँ। कार्यक्रमको 51औँ श्रृङ्खलामा शरदचन्द्र ओझा मेदिनी राज।
हान्ने मान्छेका दुःख पैतालाले थामेका छन्, मान्छेको जीवनमा आइपर्ने दुःख मान्छेले नै जानेका छन्।
हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। मान्छेको जीवनमा आइपर्ने सुख दुःख मान्छेले नै जानेका छन्।
Power off.
मान्छेको जीवनमा आइपर्ने दुःख मान्छेले नै जानेका छन्।
हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्।
Bluetooth.
उडी जान्छ बतास, उडाइ लान्छ आस, बगेको खोलाको पानी फर्केर यहाँ आउँछ।
Bluetooth connected.
जीवनको वहहरूलाई आँसुले नै थामेका छन्। हान्ने मान्छेका दुःख हिँड्ने मान्छेका पैताला नै थामेका छन्।
हिँड्ने मान्छेका दुःख
झरेको आँसु बटुली कुनै जिन्सी बन्छ सक्दैन,
झरेको आँसु बटुली कुनै जिन्सी बन्न सक्दैन।
तैपनि अमूल्य छ भन्छन् यसलाई कुन्नी के कुन्नी।
वैसको तुजुक हेर्दा वैस नै हो कि बेस, ढल्केको जोबन बुझ्दा कर्मको भारीमा साँचेका छन्। हिँड्ने मानिसका दुःख पैतालाले नै थामेका छन्। खुसीका पलहरू उहिले उहिलेका कुरा भइसके, फर्केर आउला खुसी बन्दै ढुकढुकीमा घाँसेका छन्। आउँछ जान्छ ऋतुहरू, हिउँ पनि पग्ली जान्छ, टाढा देखिने गोधुली पनि आँखामै बिलाइ जान्छन्। हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। शून्यभित्र खोपिएको जिन्दगी, शून्यभित्र खोपिएको जिन्दगी शून्यमा नै हराइ जान्छन्। हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। एक मुठी सास र बाचुन्जेलको आस शीतको थोपा झैँ खै कता पो जान्छन्। शीतको थोपा झैँ खै कता पो जान्छन्। हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। हिँड्ने मान्छेका दुःख पैतालाले नै थामेका छन्। पैतालाले नै थामेका छन्। आदरणीय व्यक्तित्व शरदचन्द्र ओझा मेदिनी राज कृत यो रचना हामीले वाचन गर्यौं। उहाँले यो रचना वैशाख 30 2079मा सिर्जना गर्नुभएको रहेछ। हार्दिक आभार कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको तर्फबाट आदरणीय सर्जक मेदिनी राजज्यूप्रति। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज आजको 51 श्रृङ्खलामा यहाँहरू सबैजना हुनुहुन्छ। हामीलाई आमाले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी आदरणीय गुरुवर अयोध्या प्रसाद श्रीवास्तवले पनि हामीलाई अमेरिकादेखिबाट हेरिरहनु भएको छ, प्रतिक्रिया पनि दिँदै हुनुहुन्छ, हामीलाई हौसला बढाइरहनु भएको छ। अबलाई भने हामी अर्को एउटा प्रस्तुति यहाँहरूमाझ राख्न गइरहेका छौँ। कार्यक्रमको यो 51औँ श्रृङ्खलामा तपाईँका सृजनाहरूमा हामीले आवाज भर्ने यो धृष्टता गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। र अबलाई भने हामी आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकाल हामी सँगै हुनुहुन्छ र उहाँकै एउटा गजल अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
मिली भोट माग्नेसँग पहिचान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ।
मिली भोट माग्नेसँग पहिचान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ।
बाचा थियो सिङ्गापुर झिङ्गापुर दिएका छन्,
बाचा थियो सिङ्गापुर झिङ्गापुर दिएका छन्, बाचा थियो सिङ्गापुर झिङ्गापुर दिएका छन्।
के के बन्यो संरचना कति थान सोध्नुपर्छ।
के के बन्यो संरचना कति थान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ।
त्यो एमसीसी भित्राएर राष्ट्रघात गरेपछि,
त्यो एमसीसी भित्र्याएर राष्ट्रघात गरेपछि, त्यो एमसीसी भित्र्याएर राष्ट्रघात गरेपछि
कति पर्यो भाग बिलो अनुदान सोध्नुपर्छ।
बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ।
लेन्डुपको सिङ्गो गरी खाका कोरी आएका छन्।
लेन्डुपको सिको गरी खाका कोरी आएका छन्, लेन्डुपको सिको गरी खाका कोरी आएका छन्। कोरेपछि के के भयो रसपान सोध्नुपर्छ, के के बन्यो संरचना कति थान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ। गठबन्धन बनाई आइपुग्यो गनाएर, गठबन्धन बनाई आइपुग्यो गनाएर, कहाँ कति बढायो देशको शान सोध्नुपर्छ। मिली भोट माग्नेसँग पहिचान सोध्नुपर्छ, बाँकी छ कि छैन थोरै स्वाभिमान सोध्नुपर्छ। पक्कै पनि यो हाम्रो दायित्व हो। के छ स्वाभिमान सोधेर मात्रै मताधिकार प्रयोग गरौँ। अब आउने निर्वाचनमा हामी पनि समस्त स्वजनहरूमा, समस्त आदरणीय व्यक्तित्वहरूमा कार्यक्रमबाट यही आग्रह गर्छौँ। यो नेतृत्वले एउटा देशको सकारात्मक विकासका निमित्त जनतालाई सुशासन र आफ्नो भलो भन्दा पनि राष्ट्र, राष्ट्रियता, म र मेरो देश भन्ने सोच्ने नेताहरूको खाँचो छ, नेतृत्वको खाँचो छ। अबको क्रममा यही नै हो हाम्रो अभियान कार्यक्रमको पनि। कार्यक्रममा उपस्थिति जनाएर यहाँले मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यहाँहरूका प्रतिक्रियाले हामीलाई अत्यन्तै आह्लादित बनाएको छ। दिवस शर्मा म फेरि जोडिएँ भनेर भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको 51औँ श्रृङ्खलामा सम्पूर्ण सृजनशील मनहरूमा सुस्वागतम भन्दै भन्नुभएको छ। जय सर्जक जय सृजना कार्यक्रम हेरेर लाइक, सेयर, मेन्सन प्रतिक्रियाको लागि अनुरोध छ। साथै हामीलाई यज्ञ टिभी युट्युबमा पनि हेर्न सक्नुहुन्छ भनेर दिवस शर्माले यसलाई हाम्रो स्ट्याटसलाई कपी पनि गर्नुभएको छ। धेरै आभार, धन्यवाद र कार्यक्रममा उपस्थित जनाइदिनु भएकोमा हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। केशव गौतम सुन्दर भन्नुभएको छ। त्यसै गरी हामीलाई हौसला प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व रोशन शालिग्राम उपाध्यायजीले हार्दिक शुभरात्रि पनि भन्नुभएको छ। धेरै आभार प्रकट गर्न चाहन्छु। चिरञ्जीवी ढकालका धेरै रचनाहरू हामीले वाचन गरिरहेका छौँ। आगामी दिनमा पनि हामी धेरै धेरै रचनाहरू यहाँका पाइरहौँ, वाचन गरिरहौँ। असाध्यै मार्मिक रचना यहाँले लेख्नुहुन्छ, समय सापेक्ष रचना गर्नुहुन्छ अनि सामाजिक विकृति, विसङ्गति र राजनैतिक विसङ्गतिलाई व्यङ्ग्यबाण प्रहार गर्नुहुन्छ। यहाँको कलम, यहाँको लेखनी नथाकोस्, अविराम अगाडि बढिरहोस्, बढिरहोस्, बढिरहोस्।
आदरणीय सज्जनहरू, यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज, तपाईका सिर्जना हाम्रो आवाज। हामी गर्छ प्रत्येक शनिबार साँझ 7:30 बजेदेखि 8:30 बजेदेखि करिब करिब 9:30 बजेसम्म हामी रहने गर्छौँ र कार्यक्रममा यहाँहरूकै सृजनालाई हामीले आवाज दिने प्रयास गर्छौँ र यहाँहरूका सृजनाहरू हामीले प्राप्त भएसम्म आवाज भरेर सकेसम्म न्याय दिने प्रयासले हामी वाचन गर्ने गरेका छौँ। अबलाई भने हामी एउटा सृजना यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ र यो सृजना रहेको छ फणिन्द्र आचार्य। फणिन्द्र आचार्यजीको यो सृजना हामीले लिएका छौँ। उहाँको यो कृति उज्यालो युगबाट हामीले साभार गर्न गइरहेका छौँ र यो साभार यो कविताको शीर्षक रहेको छ सर्पले शिक्षा शीर्षकमा रहेको यो कविता हामी आजको यो श्रृङ्खलामा वाचन गर्न गइरहेका छौँ। आदरणीय फणिन्द्र आचार्यज्यूलाई धेरै धेरै आभार प्रकट गर्दछौँ र आगामी दिनमा पनि यस्तै कृतिहरू प्रकाशन गरिरहनुहोस्। हाम्रो धेरै धेरै शुभकामना कार्यक्रमको तर्फबाट। सर्पले घाम नै ताप्छ पहाडी पारिलो ठाउँमा गए, छहारी वनको खोज्दै चरी जान्छन् खुसी भई। शिक्षार्थी ज्ञानको खोज गरी जान्छ गुरु कहाँ, शिक्षाले नै सबैलाई सुख दिन्छ जहाँ जहाँ। शिक्षाले नै सबैलाई सुख दिन्छ जहाँ तहाँ। हरियो साग पातैमा दिनु ध्यान निरन्तर, मन मस्तिष्कको साथै आत यो हुन्छ सुन्दर। पानीमा बस्छ है माछा ठुलो सानो भए पनि, श्वास फेर्छ खुसी साथ बढी पानी भए पनि। बसौँ हामी गुरु सामु, गुरु हुन् ज्ञान सागर, ज्ञानले गुणले बन्छ जिन्दगी आत्मनिर्भर। गुरु हो ज्ञानको ज्योति सधैँ बल्न सिकाउँछ, अरूलाई दिई आभा आफै जल्न सिकाउँछ। अरूलाई दिई आभा आफै जल्न सिकाउँछ। जिन्दगी सजिलो पार्न सक्नु पर्छ सबै पुरा, पशु पंक्षी सबैले नै जानेका छन् कति कुरा। बाँचेकै छन् पशु पंक्षी आफू मात्रै त के कुरा, शिक्षा ज्ञान अरूबाट लिऊ आफू बनाऊ पुरा। शिक्षा ज्ञान अरूबाट लिऊ आफू बनाऊ पुरा। शिक्षा ज्ञान अरूबाट लिऊ आफू बनाऊ पुरा।
हजुर, यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज जुन आउने गर्छ हरेक शनिबार साँझ 8:30 बजे। आज भने यस श्रृङ्खलाको 51औँ श्रृङ्खला रहेको छ र यहाँसम्म हजुरहरूले हामीहरूलाई हौसला दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। हजुरहरूको यति धेरै माया प्रेम सधैँ पाइरहौँ र सधैँ हौसला दिइरहनुहोला र आफ्ना राम्रा राम्रा सुन्दर सुन्दर सिर्जनाहरू प्रेषित गरिरहनुहोला। हामीहरूले आफ्ना आवाज भर्ने प्रयास नै हो यो कार्यक्रमको उद्देश्य। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज।
हजुरहरूकै लागि छ। हजुरहरूकै प्रविधिको सेट मार्फत हामीहरू हरेक शनिबार साँझ 8:30 बजे हजुरहरू सामु आइरहन्छौँ।
कार्यक्रम के कस्तो लाग्छ यहाँले त्यस्तै प्रतिक्रिया दिनुहोला। आज हामीले कार्यक्रमको 51औँ श्रृङ्खलाको यो बसाइमा विविध रचनाहरू पस्क्यौँ, यहाँहरूका सिर्जनाहरू वाचन गर्यौँ। कतिको न्याय दिन सक्यौँ वा सकेनौँ त्यो त यहाँहरूले नै बताउने कुरा यहाँहरूकै मूल्याङ्कनमा हामी छोड्न चाहन्छौँ। कार्यक्रमको समापनपछि पनि यहाँहरूले कार्यक्रमलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ यहाँहरूले, र ती प्रतिक्रियाहरू हाम्रा लागि अत्यन्तै अत्यन्तै अनमोल हुनेछन्। ती प्रतिक्रियाहरू हाम्रा लागि मार्गदर्शन हुनेछन्। धेरै प्रतिक्रियाहरू यहाँ प्राप्त भइरहेका छन्। यहाँहरूका यी प्रतिक्रियाहरूले हामीलाई निकै हौसला थपेको छ, निकै ऊर्जा थपेको छ। धेरै धेरै आभार प्रकट गर्छौँ। गीता तिमिल्सिना आदरणीय गुरुआमा मिठो प्रस्तुति भन्नुभएको छ, हार्दिक आभार। यहाँको सुस्वास्थ्य अनि प्रगतिको कामना र यहाँको शालीनता, यहाँको सृजनशीलता अगाडि बढ्दै रहोस् र यहाँको यो योगदान समाजका लागि अत्यन्तै अनुपम बनोस्, उदाहरणीय बनोस् र अनुकरणीय बनोस् हामी कामना गर्छौँ आदरणीय गीता तिमिल्सिनाज्यूप्रति। कार्यक्रमलाई अबलाई भने हामी भेट मार्ने तर्खरमा छौँ। अहिलेसम्म कार्यक्रममा बसेर हेरिदिनु भयो, मिठा मिठा प्रतिक्रियाहरू दिनुभयो। कार्यक्रम पश्चात पनि यहाँहरूले प्रतिक्रिया दिइरहनुहोला। हामी यी प्रतिक्रियाहरूलाई हेर्नेछौँ र यो कार्यक्रमलाई रेकर्डेड फर्ममा, रेकर्डेड स्वरूपमा यहाँले यज्ञ टेलिभिजन युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यस अगाडिका 50औँ श्रृङ्खलासम्मका र यो श्रृङ्खला सहित पनि युट्युबमा हामीले राख्ने गरेका छौँ। यहाँहरूका स्टिकर, यहाँहरूका लाइक अनि कमेन्ट प्रतिक्रियाहरू धेरै व्यक्तित्वहरू उपस्थित हुनुभयो, कार्यक्रममा सहभागिता जनाउनुभयो। गोविन्द पौडेल, त्यसै गरी हाम्रो प्यारो भाइ सञ्जीव चौधरी, रविन्द्र कुमार दास, त्यसै गरी पवित्र अर्याल, त्यसै गरी कल्पना पौडेल, लक्ष्मण भण्डारी, गुरु खनाल, भगवती लामिछाने, तारा सिंह, लक्ष्मण पाण्डे, भागवत, त्यसै गरी मुकुन्द अर्याल, भागवत खनाल, नारायण सुवेदी, चिरञ्जीवी ढकाल आदरणीय व्यक्तित्व, सबै सबै व्यक्तित्वहरूमा हार्दिक आभार र यहाँहरूका सिर्जनाहरू, यहाँहरूका सृजनशीलता अगाडि बढिरहोस्। यी सिर्जनाहरू हामीलाई निरन्तर निरन्तर कार्यक्रममा प्राप्त भइरहन् हामी कामना गर्छौँ। यहाँहरूका सिर्जनाले नै हामीलाई निरन्तर हौसला जागिरहने हो। यी हौसलाहरू हामीलाई प्राप्त भइरहन् कार्यक्रममा तपाईँबाट यही हामी प्रतिक्रियाको अपेक्षा गर्छौँ। धेरै धन्यवाद। कार्यक्रमलाई अहिलेसम्म बसेर हेरिदिनु भयो, सुनिदिनु भयो र हामीलाई हौसला जगाइदिनु भयो, धेरै आभार प्रकट गर्छौँ। र आज जो जसको रचनाहरू वाचन गऱ्यौँ हामीले, विष्णु ढुङ्गे सुन्दर प्रस्तुति नमस्कार भन्नुभएको छ। त्यसै गरी गोविन्द पौडेलले नमस्कार गर्नुभएको छ। हाम्रो तर्फबाट पनि यहाँलाई सादर नमन प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा यहाँहरूले यो कार्यक्रमलाई अघि पछि पनि हेर्न सक्नुहुन्छ, हामीलाई धेरै माया गर्न सक्नुहुन्छ। यहाँले हौसला प्रेरणा दिनुहोला र दिँदै रहनुहोला। फेरि पनि आज वाचित सम्पूर्ण रचनाहरूका स्रष्टाहरूप्रति हार्दिक नमन प्रकट गर्दै कार्यक्रमलाई आजलाई पनि हामी भेट मार्ने तर्खर गरेका छौँ। फेरि अर्को शनिबार 51औँ श्रृङ्खलामा हामी उपस्थित हुने वाचाका साथ हामी म प्रभात सुवेदी,
म अभिनन्दन सुवेदी,
हामी एकैसाथ भन्न चाहन्छौँ जय सर्जक जय सिर्जना भन्दै अर्को शनिबार फेरि पनि हामी उपस्थित हुने वाचाका साथ अहिलेलाई शुभरात्रि भन्छौँ।
जय सिर्जना।
धेरै धेरै आभार। शरदचन्द्र ओझाले शुभरात्रि भनिसक्नु भएको छ। हवस् त, धन्यवाद। जय सर्जक, जय सिर्जना।